Rupees 150 minus 5% of 150 हुन जान्छ। यो भनेको अब कति हुन जान्छ? यो भनेको कति हुन्छ? 150 minus 0.05 into 150, यो भनेको लगभग रुपिज 142.5। अब हेर्नुहोस् त, कुरा बुझ्नुभयो तपाईँहरूले। अब पहिले 1 युरो भनेको 150 थियो, अब 1 युरो भनेको 142.5 रुपियाँ हुने भयो। भनेपछि अब त्यही 150 रुपियाँलाई त तपाईँहरूले धेरै युरो पाउन सक्नुभयो कि भएन? सक्नुभयो। यो गरे पनि हुन्छ तपाईँहरूले, यो गरे पनि हुन्छ, अथवा यो 1 युरोमा 1 प्लस 0.05 गर्न पनि सक्नुहुन्छ, 150 इक्वल्स टु भनेर। दुइटै एउटै कुरा नै हुन जान्छ। ओके, यति कुरा बुझियो। अब यहाँनिर हेर्नुहोस् है त, अब उसले चाहिँ 5400 चाहिँ एक्सचेन्ज गर्नुपर्ने छ। 1 युरोको यति हुन्छ भने 5400 युरोको कति हुन जान्छ? 142.5 इन्टु 5400 हुन जान्छ। यो भनेको कति हुन्छ? 5400 गर्दाखेरि रुपिज 769500 हुन जान्छ। ओके, माथिको हिसाब ठिक छ भने यो कुरा गल्ती न, ए सरी, यहाँ गल्ती भएर रहेछ, यो 5600 हो है त, सरी, यो तपाईँहरूको 5600 हो है त। यहाँनिर 5600 हुन्छ, यहाँनिर चाहिँ 798 798 000, 7,98,000 हुन जान्छ। ओके, भन्छ रिभ्यालुएसन पछि बुझ्यो। डिभ्यालुएसनको कुरा पनि गर्न सकिहाल्नुहुन्छ। From this activity how much did he gain or lose? हेर्नुहोस् त, उनले चाहिँ 8,40,000 नेपाली पैसा हालेको थियो, अन्ततोगत उसले त्यही कुरा एक्सचेन्ज गर्दा कति पायो? 7,98,000। अब यहाँनिर he lost, उसले कति रुपियाँ नेपाली रुपिज लस्ट गर्यो त? He lost rupees 8,40,000 minus rupees 7,98,000 equals to rupees कति? 42,000। उसले कति हजार लुज गर्यो त भन्दा 42,000 चाहिँ के गर्यो त उसले लुज गर्यो। ओके, यो होल प्रोसेसमा उसले 42,000 एमाउन्ट चाहिँ लुज गर्न गएको छ है त। अब नेक्स्ट क्वेसनमा जाउँ। यहाँनिर हेर्नुहोस्, अब यहाँनिर तपाईँहरूलाई एउटा स्क्वायर बेस्ड पिरामिड सोधिरहेको छ। Area of the base and height of the square based pyramid are 100 centimeter square and 12 centimeter respectively. यो इन्फर्मेसन दिएको लेखिहालौँ। के दिएको छ? Area of base, area of base यहाँनिर ए भनेको कति छ? 100 सेन्टिमिटर स्क्वायर छ। त्यसै गरी हाइट कति दिएको छ? हाइट अफ पिरामिड एच भनेको कति छ? 12 सेन्टिमिटर छ। यति छ। Write the formula to find volume of pyramid when the base area and height are given. यो त सिम्पल कुरा हो। भनेपछि ए नम्बरमा सिम्पली के लेख्नु पर्यो? Volume of pyramid equals to 1/3 A square h, where यति लेख्दै भइहाल्छ। ए भनेको के हुन जान्छ, अथवा यहाँनिर ए लेखा रहेछ त, यहाँनिर ए स्क्वायर एच लेखिदिउँ, यो पनि लेख्नु परेन। किन लेख्नु परेन त भन्दा हामीले माथि नै लेखिसक्यौँ, ए भनेको एरिया अफ बेस हो, एच भनेको हाइट अफ पिरामिड। अब होइन सर अझै लेखिदिउँ न भन्ने जस्तो इच्छा लाग्छ भने लेख्दा हुन्छ, वेयर ए भनेको एरिया अफ बेस, एच भनेको हाइट अफ पिरामिड, यसरी लेखिदिँदा पनि हुन्छ है त। नेक्स्टमा के भनेको छ? Find the volume of pyramid भनेर भनिरहेको छ बी नम्बरमा। यसमा भी लेखिदिउँ, यसमा भी लेखिदिउँ। अब बी नम्बरमा V equals to 1/3 A square h, 1/3 into 100को square into 12, 3 4 जा 12, 4 1 2 3 4 centimeter square, 40,000 centimeter square आउन गयो। ओके, अब सी नम्बरमा जाउँ। Find the side of base and slant height of pyramid. अब क्वेसनले हामीलाई स्पष्ट रूपमा के भनिरहेछ? स्क्वायर बेस्ड पिरामिड हो, हैन? स्क्वायर बेस्ड पिरामिड हो। स्क्वायर भनिसकेपछि सबै साइडहरू बराबर हुन्छ, हैन त?
यो इन्फर्मेसन हामीसँग छ। स्क्वायर भनेपछि सबै साइडहरू बराबर हुन जान्छ, यो निकाल्न सक्यो। अब स्ल्यान्ट हाइट निकाल्नु पर्यो। सुरुमा साइड अफ बेस भनेर निकाल्नु। Let A be side of base, so area of base A भनेको के हुन जान्छ? ए स्क्वायर, और ए भनेको रुट अन्डर ए हुन्छ। ए भनेको के छ यहाँ? 100 छ। यो भनेको के हुन जान्छ? 10 सेन्टिमिटर हुन जान्छ। भनेपछि साइड भनेको के भयो त? 10 सेन्टिमिटर हुने भयो। अब स्ल्यान्ट हाइट निकाल्नु पर्यो, ठिक छ। स्ल्यान्ट हाइट निकाल्न के गर्नुपर्छ त? ल हेरौँ है। मानौ यो एउटा पिरामिड भयो तपाईहरुको, ओके। अब यहाँनिर यहाँदेखि यसरी तानौँ, यहाँदेखि यहाँ तलसम्म के हुने भयो? हाइट हुने भयो। यहाँदेखि यहाँ तलसम्म के हुने भयो? स्ल्यान्ट हाइट हुने भयो। अनि यहाँदेखि यहाँसम्म जोडिदिउँ यसरी। यो ए, यो बी भनेको तपाईहरुको हाइट अफ पिरामिड, त्यसै गरी यो सी भनेको स्ल्यान्ट हाइट, यो 90 डिग्री छ, ओके। यसलाई तपाईहरुले के मान्नुहोस् त? 90 डिग्री भनेर मान्नुहोस्। एबी भनेको हाइट भयो, एसी भनेको स्ल्यान्ट हाइट भयो। अब यो बिसी भनेको कति हुन्छ हेर्दा रेक्टेङ्गल जस्तो छ, चिन्ता नगर्नुहोस्। यो 10 सेन्टिमिटर छ। यो बिसी भनेको के हुन जान्छ त भन्दाखेरि ठ्याक्कै यसको आधा, 10 को आधा भनेको 10 बाई 2 भनेको 5 हुन जान्छ। अब एबी दिएको छ हामीलाई, हाइट कति दिएको थियो? हाइट अघि कति दिएको थियो हामीलाई? 12 दिएको छ है। हाइट हामीलाई 12 सेन्टिमिटर दिएको छ। अब एसी निकाल्नु पर्यो भनेपछि अब डी नम्बरमा यहाँनिर इन ट्रायङ्गल एबिसी, ट्रायङ्गल एबिसीमा एबी भनेको 12 सेन्टिमिटर हुन जान्छ, बिसी भनेको 10 को आधा भनेको 5 सेन्टिमिटर हुन जान्छ। देयरफोर अब यहाँ एसी भनेको के हुन जान्छ? Root under AB square plus BC square हुन जान्छ। एबी स्क्वायर भनेको 12 को स्क्वायर, यो 5 को स्क्वायर, यो भनेको कति हुन जान्छ? 144 25 भनेको 169, यो भनेको 13 सेन्टिमिटर हुन जान्छ। Okay, find the sorry slant height निकाल्यो नि, यो सी नम्बर, सरी यो सी नम्बर हो है, मैले डी लेखेको छु, यो सी नम्बर हो। सी नम्बर यहाँनिर सकिन्छ। यो एक मार्क्स यहाँबाट आयो, एक मार्क्स यहाँबाट आयो, एउटा फिगर बनाइयो भने राम्रो हुन्छ। अब अर्को कुरा के भनिरहेछ, find the area of triangular faces of the pyramid. अब यो क्वेसन अलिकति ठिक भएन जस्तो पनि छ। अब ट्रायङ्गुलर फेसेस भनिसकेपछि हामीले के एज्युम गरौँ भने सबै फेसेसहरूको टोटल एरिया कति हुन्छ भनेर निकाल भनेर भनिरहेको छ, त्यसरी बुझौँ। ओके, यही फिगरले हामीलाई सफिसियन्ट हुन जान्छ। यहाँनिर हेरौँ त, यो साइड भनेको कति हुन जान्छ? 10 सेन्टिमिटरै हुन जान्छ। यो साइड 10 सेन्टिमिटर हुन्छ, स्ल्यान्ट हाइट 13 छ भनेपछि यहाँबाट एउटा ट्रायङ्गुलर फेसको एरिया आउन गयो। अब अरू तिनवटा जुन बाँकी छन् तिनीहरूको पनि त एरिया सेमै हुन्छ नि, होइन र? एउटा सेम एरिया हुन्छ अनि एउटा थाहा पाइसकेपछि इन्टु 4 गरेपछि काम भइहाल्यो। त्यसैले डी नम्बरमा यहाँनिर एरिया अफ अ यहाँनिर ट्रायङ्गुलर फेस इक्वल्स टु के हुन जान्छ? 1/2 इन्टु ए इन्टु यहाँनिर के हुन जान्छ? स्ल्यान्ट हाइट, स्ल्यान्ट हाइट ल एसी लेख, ए इन्टु स्ल्यान्ट हाइट, यो भनेको 1/2 into 10 into 13 5, 13 5 छ 65 centimeter square, 65 centimeter square. Therefore अब total area of triangular faces equals to 65 into 4 भनेको 5 4 20 0 2 4 6 24, 260 centimeter square हुन जान्छ। Total area of triangular faces भनेको कति भयो त? 260 सेन्टिमिटर स्क्वायर चाहिँ टोटल एरिया हुने भयो। यसरी गर्न सक्यो, सिम्पल क्वेसन छ। नेक्स्टमा जाउँ। यहाँनिर अब के सोधिरहेको छ भन्दा यो एउटा कम्बाइन्ड सोलिडको क्वेसन छ। के दिएको छ? In the adjoining figure a tent formed by cylinder and cone is given whose diameter of base is 8 meter, height of cylindrical part is 6 meter and total height is 9 meter भनेर भनिरहेको छ।
ओके, दिएको इन्फर्मेसनलाई लेखौँ। अब डायमिटर अफ बेस दिएको छ, हामीले के निकालौँ भन्दा रेडियस, रेडियस are भनेको डायमिटर अपन 2 भयो। डायमिटर कति दिएको छ? 8 दिएको छ। 8 बाई 2 भनेको 4 मिटर। त्यसै गरी हाइट अफ सिलिन्डर, हाइट अफ सिलिन्डरलाई स्मल एच मानौँ, कति दिएको छ? 6 मिटर दिएको छ। त्यसै गरी यहाँनिर टोटल हाइट, यहाँनिर टोटल हाइट क्यापिटल एच भनेको 9 मिटर दिएको छ। टोटल हाइट भनेको 9 मिटर छ। अब therefore height of cylinder, height of A sorry cylinder अरे कोन, हाइट अफ कोन भनेको एचसी लेखेँ है त मैले। यो भनेको एच माइनस एच हुन्छ। 9 मिटर माइनस 6 मिटर भनेको कति हुन जान्छ? 3 मिटर हुन जान्छ। ओके, 3 मिटर तपाईँहरूको हाइट हुने भयो। अब यति निकालिसकेपछि हामीले ए नम्बरको क्वेसनमा हेरौँ। Find the CSA of the tent, curved surface area of the tent. Curved surface एरियाको कुरा गर्दा टेन्टको कर्भ सर्फेस एरिया यो कोनले बनेको छ माथिको पोर्सन, कोनको कर्भ सर्फेस एरिया भनेको पाई आरएल र यो जुन सिलिन्डर छ सिलिन्डरको कर्भ सर्फेस एरिया भनेको 2 पाई आरएच भनेपछि त्यो दुईटालाई जोड्दाखेरि आइ नै हाल्छ। Pi RL plus 2 pi RH भनेपछि 1 नम्बर ठिक हुन जान्छ। त्यसैले यहाँ ए को 1 भनेर लेखिदिँदा हुन्छ। बी नम्बरमा के सोधिरहेको छ भने how much cloth is use to make the tent भनेर भनिरहेको छ। टेन्ट बनाउन कति कपडा चाहिन्छ? अब यसको लागि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा टेन्ट बनाउने के के चाहियो? यो कपडा पनि चाहियो सिलिन्डर बनाउने, यो माथिको कर्भ सर्फेस एरिया चाहियो कोनको, र यो बेसको पनि कपडा चाहियो होइन त। अब कभर the tent भनेको भए हुन्थ्यो, तर यो पनि त आउँछ नि त, तलको पोर्सन पनि त यहाँ आयो भन्ने एजम्सन गरौँ होइन, यो तलको पोर्सन पनि आउने एजम्सन गरौँ। अब टेन्ट बनाउन नै कपडा कति कपडा लाग्यो भन्ने कुरा आयो। अब यो बिचको पोर्सन आउँदैन, यो तलको पोर्सन चाहिँ आउने भएन, टेन्टमा पनि त कपडा हुन्छ भित्र। भनेपछि यसको लागि हामीले टोटल अथवा टिएसए लेख्दा नै हुन्छ। टिएसए अफ सलिड भनेको के हुन जान्छ? यहाँनिर CSA of cone plus cylinder अनि प्लस पाई आर स्क्वायर। अब फर्मुला अघि थियो यहाँनिर pi R L plus 2 pi R H, sorry 2 pi R H plus pi R square, यति फर्मुलामा छ। हामीले अब यहाँनिर एलको भ्यालु त निकालेको छैनौँ होइन, एलको भ्यालु निकाल्न बाँकी छ। एलको भ्यालु कसरी निकाल्न सकिन्छ त? हामीलाई हाइट थाहा भयो अनि साथसाथै यो 4 मिटर हो भन्ने थाहा छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 3 मिटर हो भन्ने थाहा छ। अब यहाँनिर माथि नै हामीले यो काम चाहिँ गर्नुपर्ने हुन्छ। यसलाई अलिकति तल सारिदिउँ अहिलेको लागि। ओके, ल यहाँसम्म राखिदिउँ। Slant height of cone L root under के हुन जान्छ? यहाँनिर रेडियस अथवा यहाँनिर base R square minus H square गरिदिउँ न, sorry R square plus H square. यो भनेको रेडियस कति छ? 4 छ। 4 स्क्वायर प्लस 3 स्क्वायर भनेको 25 आउँछ, 5 मिटर स्ल्यान्ट हाइट आउने भयो। सिम्पल क्यालकुलेसन मात्रै बाँकी रह्यो। यो पाइला मैले कमन लिइदिएँ, RL 2RH R square 22/7। यहाँ आर भनेको कति थियो? 4 थियो, एल भनेको 5 आयो, 2 into 4 into height of cylinder 6 थियो, प्लस यहाँनिर रेडियस भनेको 4 को स्क्वायर 22/7, यहाँ 20 16। अब यहाँनिर हेर्नुहोस् 20 प्लस यहाँनिर 20 48 प्लस 4 16 भनेपछि 84 इन्टु 84 आउने भयो। 7 1 जा 7, 7 2 जा 14, 12 भनेपछि 12 2 जा 24, 4 2, 12 2 जा 24, 26, 264 मिटर स्क्वायर चाहिँ एरिया आउने भयो।
अब यसमा तपाईहरुले अर्को कुरा के हेर्नु भन्दाखेरि कहिलेकाहीँ अब यही क्वेसनको एन्सर सीएसए को आधारमा पनि दिन सक्छ है। सीएसए यहाँ भनेको छैन हैन, कति क्लोथ चाहियो भन्ने कुरा गर्दाखेरि मैले चाहिँ के पनि एजम्पसन गरेँ, तलको बेसलाई पनि चाहिन्छ भन्ने एजम्पसन अनुसार गरेको। तपाईहरुले आफ्नो क्लासको टिचरसँग पनि एकपटक डिस्कस गर्न सक्नुहुन्छ। ओके, ल नेक्स्टमा जाउँ। A square room is 12 feet long and 4 feet height. The room has two windows of size 4 feet and 6 feet and a door of size 3 feet and 6 feet. Find the area of four walls excluding door and windows भनेर भनिरहेको छ। ओके, अब यहाँनिर मानौ यो एउटा स्क्वायर रुम भयो, एउटा स्क्वायर रुम भयो यहाँ। अब यहाँनिर एउटा ढोका छ अरे हैन, यहाँनिर मानौ यसरी एउटा यहाँ ढोका आयो, त्यसै गरी यहाँ एउटा झ्याल आयो, यहाँनिर एउटा झ्याल आयो यसरी है। यति आइसकेपछि अब यसले के भन्यो, रुम चाहिँ स्क्वायर छ 12 बाई 12 भनेको यो 12 छ, यो पनि 12 छ र यसको हाइट कति छ, 4 फिट हाइट छ, 4 फिट यसको हाइट छ। अब यसले के सोधिरहेको छ, चारवटा भित्ताहरूको एरिया क्षेत्रफल कति हो भनेर सोधिरहेको छ है त। अब यो निकाल्नको लागि हामीले यसो गरौँ, length of room L भनेको 12 फिट आयो। त्यसै गरी breadth of room B मानौ, यो पनि 12 फिट नै आयो। त्यसै गरी हाइट अफ रुम भनेको एच, यो भनेको कति आयो, 4 फिट आउने भयो। ओके, एरिया अफ वान विन्डो यो पनि सिधै निकाल्थ्यौँ। एरिया अफ वान विन्डोलाई एरिया डब्लु लेखिदिउँ। कति छ एउटा विन्डोको area, 4 feet into 6 feet, 4 into 6 भनेपछि 24 फिट स्क्वायर। त्यसै गरी एरिया अफ वान डोरलाई हामी एडी लेखिदिउँ। यो भनेको कति छ, 4 into 3 into 6, 3 into 6, यो भनेको 18 फिट स्क्वायर हैन। झ्याल चाहिँ ठुलो छ है ढोकाभन्दा। यति आयो। यति कुरा भइसकेपछि अब फोर वाल्सको एरिया निकाल्नु पर्यो। सिम्पली एरिया अफ फोर walls के हुन जान्छ त, ए नम्बरमा area of four walls, area of four walls equals to, हेर्नुहोस् है त सिम्पल कुरा छ, यो एउटा वाल हुने भयो, यो वाल अनि यसको यतापट्टिको वाल, यो वाल अनि पछाडिको वाल। अब लेन्थ यति, हाइट कति छ, 4 छ, लेन्थ यति, हाइट कति छ, यति छ, भनेपछि 12 इन्टु कति गर्नु पर्यो, 12 इन्टु 4 प्लस 12 इन्टु 4 गर्नु पर्यो। त्यसै गरी अब दुईवटा विन्डो र एउटा ढोका पनि छ नि त। अब यहाँनिर त यो दुईवटा झ्याल पनि छ र यो ढोका पनि छ, यसले पनि त केही एरिया खाएको छ नि। तर क्वेसनले के भनिरहेको छ, भित्ताको र झ्यालको चाहिँ एरिया नजोड है, त्यो बाहेकको एरिया निकाल भनेर भनिरहेको छ। यसको मतलब यहाँ टोटलिटीमा यसको एरिया, यो दुईवटाको एरिया माइनस यसको एरिया पनि गर्नु पर्यो। यसको मतलब यहाँनिर के आउने भयो हेर्नुहोस् है त, 2 टाइम्स अथवा यहाँनिर simply 4 times length into breadth आउँछ, किनभने चारवटा वालको area, sorry length into height अथवा ब्रेथ इन्टु हाइट जे माने पनि हुन्छ, लेन्थ र ब्रेथ बराबर नै छ, फरक परेन। लेन्थ इन्टु हाइट भयो एउटाको, चारवटाको 4 into length into height, किनभने लेन्थ एउटै छ, यसरी हेर्दै जानु, माइनस कतिवटा विन्डो छ, दुईवटा विन्डो भनेपछि 2 टाइम्स ए इन्टु डब्लु, एउटा डोर छ एडी, यति गर्नु पर्यो। यो भनेको 4 इन्टु लेन्थ भनेको 12, हाइट भनेको 4, माइनस 2 इन्टु 24 माइनस 18। अब यहाँनिर हिसाब गरौँ, 4 इन्टु 12 इन्टु 4 भनेपछि यो 192 माइनस 48 माइनस 18, यो भनेको कति आउँछ, 192 माइनस 66, 192 माइनस 66 भनेको कति आउँछ, 126, 126 फिट स्क्वायर आउने भयो। यसको मतलब के हुने भयो, चारवटा वालको एरिया भनेको 126 फिट स्क्वायर आउने भयो। मानौ यो चारवटा वालको एरियालाई मैले A4 भनेर लेखिदिएँ। ओके, अब नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसनले हामीलाई के सोधिरहेको छ भने, how much does it cost to paint the four walls and ceiling including door and windows at the rate of 300 per 10 square feet भनेर भनिरहेको छ। अब यहाँनिर चाहिँ के गर्नु पर्यो त, चारवटा वाल पनि छँदैछ, एउटा सिलिङ पनि जोड्नु पर्यो।
र त्यसै गरी त्यो झ्याल र ढोकाको पनि एरिया तपाईहरुले जोड्नु पर्यो। र त्यति जोड्दाखेरि तिनीहरूलाई पेन्ट गर्न चाहिँ कति लाग्छ? यदि 10 स्क्वायर फिट पेन्ट गर्न चाहिँ 300 रुपियाँ लाग्छ भनेर सोधिरहेको छ। यसको लागि सिम्पली तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर बी नम्बरमा total area of four walls, total area of four walls plus ceiling plus door and windows, door and windows equals to area of four walls, यो भनेको without door and windows, plus 2 times area of window, दुईवटा विन्डो छ, एउटा डोर छ। अब सिलिङको एरिया हेर्नुस् त, यहाँनिर के छ, यो बेस यदि स्क्वायर छ भने यो सिलिङ पनि स्क्वायरै हुन्छ, भनेपछि 12 इन्टु 12 हुन जान्छ हो। यसको मतलब यहाँनिर कति आउनुभयो, 12 इन्टु 12। अब यहाँ हेर्नुहोस्, यो 126 छ, यो 126 प्लस यो 2 इन्टु 24 प्लस 18 प्लस 144 होइन त, यति जोड्नु पर्ने हो। 126 प्लस 18 प्लस 144 प्लस 48, यो भनेको कति आउँछ, 336 फिट स्क्वायर आउन जान्छ। अब हामीलाई के थाहा छ भने 10 स्क्वायर फिट पेन्ट गर्न 30 रुपियाँ लाग्छ। We know to paint 10 feet square we need rupees 30। त्यसै गरी to paint 1 feet square we need rupees 30 by 10 भनेको रुपिज 3। त्यसै गरी to paint 336 feet square we need rupees 3 into 336 भनेको कति लाग्छ होला त? हेर्नुहोस् त, 3 इन्टु 336 भनेको 1008। मैले कहीँ यहाँ गल्ती त गरेको छैन, 300 चाहिँ लाग्छ। यहाँ मैले 30 मात्र लेखेको छु, सरी, यहाँ 300 हुन्छ, यहाँ 300, यहाँ 30, यहाँनिर 30, ए यसलाई मेटाइदिउँ है त, यहाँनिर 30 इन्टु 336 भनेको कति आउँछ, 10080। यसको मतलब के भयो त, 336 फिट स्क्वायर पेन्ट गर्नको लागि 10,080 रुपियाँ चाहिँ तपाईहरुलाई लाग्ने भयो। ठिक छ, 10,080 रुपियाँ तपाईहरुलाई लाग्छ। ओके, ल नेक्स्टमा जाउँ। यो क्वेसनमा सबै कुराहरू हेर्नु होला, यसो हेर्नु, स्क्रिनसट गर्नु होला। क्वेसन अगाडि नै स्क्रिनसट गरिसक्नुभयो होला तपाईहरुले। यसरी नै गर्ने हो है त। यसरी गरियो भने फुलमा फुल मार्क्स आउँछ। अब एउटै कुरा हामीले धेरै पटक लेखे जस्तो पनि लाग्न सक्छ, तर पनि हामीले मार्क्सको लागि यो सबै काम गरे हो। मार्क्सको लागि अब यसरी प्रेजेन्टेसन गर्नु पर्यो। अन्तिममा therefore to paint four walls, ceiling, door and windows we require यति भनेर लेखिदिने, अनि area four walls excluding door and window त्यति हुन्छ भनेर लेखिदिने। त्यति लेखिदिइसकेपछि काम भइहाल्छ। नेक्स्टमा जाउँ। नेक्स्टमा यहाँनिर के छ भन्दा सिक्वेन्स एन्ड सिरिजको question. If A, M and B are in arithmetic sequence, write M in terms of A and B भनेर भनिरहेको छ। ए नम्बरमा के लेख्नु पर्यो, M equals to A plus B by 2 यसरी लेख्नु पर्यो। यदि अब तपाईहरुले लजिक के लेख्न सक्नुहुन्छ भने if A, M and B are in arithmetic sequence, अब हेर्नुहोस् है त, म तरिका भनिदिन्छु। If A, M and B are in arithmetic sequence, M is arithmetic mean between A and B. Okay. If A, M and B are in arithmetic sequence, M is arithmetic mean between A and B, so M equals to A plus B by 2. यो लेख्दाखेरि सबैभन्दा बेस्ट एन्सर हुन्छ। Okay. Next question, find the sum of arithmetic sequence 3, 6, 9 to 20 terms भनेर भनिरहेछ। गिभन 3 प्लस 6 प्लस 9 हुँदै 2 20 टर्म्स भन्यो, यो एउटा कुरा आयो। अब यहाँ first term A equals to 3 छ, अनि यहाँनिर कमन डिफरेन्स, यहाँनिर कमन डिफरेन्स डी भनेको कति छ, 6 माइनस 3 भनेको 3 हुन्छ। नेक्स्टमा अब number of terms n भनेको कति छ, 20 छ। Therefore sum Equals to n by 2 2a plus n minus 1 into d। N भनेको 20 छ, 20 by 2 2 into a भनेको कति छ? 3 प्लस n भनेको कति छ यहाँ? 20, 20 minus 1 into d भनेको कति छ? 3 छ। यो भनेको यहाँनिर 10, यहाँनिर 6 प्लस 19 3 छ 57 हैन, 19 3 छ 57 हुन्छ। यो 63 भनेपछि 630 आउन जान्छ। हो, यसरी तपाईहरुले सम गर्न सक्नुहुन्छ। फर्स्ट टर्म निकाल्नुभयो, कमन डिफरेन्स निकाल्नुभयो, अरू सबै कुराहरू त फर्मुला युज गरेर नै तपाईहरुले निकाल्नु भएको हो। चिन्नु चाहिँ पर्यो यो एरिथमेटिक। अब यहाँनिर एरिथमेटिक सिक्वेन्स दियो, यहाँ जियोमेट्रिक सिक्वेन्स दियो। अब मानव क्वेसनलाई अलिकति गाह्रो बनाउनु पर्यो भने यो एरिथमेटिक सिरिज नै लेख्दिँदैन के, अथवा जियोमेट्रिक सिरिजै लेख्दिँदैन। तपाईहरुले चिन्नु पर्यो कि यो एरिथमेटिक सिरिज हो, यो जियोमेट्रिक सिरिज हो, यावत कुराहरू चाहिँ चिन्नु पर्यो अनि गर्न सजिलो हुन्छ है त। ओके, अब यहाँ सी नम्बरमा जाउँ। सी नम्बरमा नम्बर अफ टर्म्स निकाल्नु पर्ने छ। यहाँनिर नम्बर अफ टर्म्स यहाँनिर निकाल्नु पर्ने छ। गिभन 16 प्लस 8 प्लस 4 हुँदै हुँदै 1 बाई 16 छ। अब यहाँनिर फर्स्ट टर्म भनेको के छ? ए भनेको 16 छ। कमन रेसियो are भनेको यहाँनिर कति छ? 8 अपन 16 गर्ने 1 बाई 2 छ। त्यसै गरी यहाँनिर यन्थ टर्म भनौँ, यन्थ टर्म टिएन भनेको कति छ? 1 बाई 16 छ हैन। अब यहाँनिर number of terms equals to what? Number of terms n equals to what? अब we know Tn equals to a r power n minus 1। यो भनेको 1 बाई 16, a भनेको कति छ? 8 into 1 by 2 n minus 1। अब यहाँनिर हेरौँ, or 1 by 2 n minus 1 equals to 1 by 16 भनेको 2 को पावर 4, 8 भनेको 2 को पावर 3। यो भनेको 1 बाई 2 को पावर 7, यो भनेको 1 बाई 2 को पावरमा 7। अब बेस एउटै छ, therefore n minus 1 equals to 7, n equals to 8 आउन जान्छ। देयरफोर नम्बर अफ टर्म्स भनेको कति हुने भयो त? 8 हुने भयो। जम्मा जम्मी कतिवटा टर्म्सहरू छ यहाँनिर? 8वटा चाहिँ टर्म्सहरू छ है त। जम्मा जम्मी कतिवटा टर्म्स हुने भयो? 8वटा यहाँनिर टर्म्सहरू, टर्मिनोलोजिजहरू हुने भयो। यसरी गर्न सकिन्छ। सिम्पल केसहरू छ, सिम्पल कुराहरू छ। नेक्स्टमा जाउँ। The product of present ages of man and his son is 145. After 1 year, the age of man will be 5 times the age of his son. Express the above statements in the form of equation भनेर भनिरहेको छ। यहाँनिर यसरी मानौँ, let age, present age, let present age of father, let present age of father equals to x, present age of son equals to y। यति मानियो। अब यो ए नम्बरको कुरा हेरौँ। Product of present ages of man and his son भनेपछि x into y भनेको कति हुन्छ? 140।